मैले उसलाई त्यहाँ एक्कासी देखेर एकछिन टोलाएँ। ऊ पनि मलाई देखेर अचम्म मान्दै हेरिरह्यो। एकछिनसम्म हामी एकअर्कालाई नै हेरेर टोलाइरह्यौँ। साथीहरूले पनि हामीलाई हेर्दै हाँस्दै थिए। ओए सपना, के भयो, किन टोलाए कि? पँधेरोमा धेरै मान्छेहरू थिए, त्यसैले केही पनि भन्न मिलेन। उसलाई नचिनेको जस्तो गर्दै बसेँ। मेरा सबै साथीहरू त्यहीँ थिए, पँधेरोमा पानी भर्न आएका। म त्यहाँ पुग्ने बित्तिकै सबैजना उत्साहका साथ सोध्न थाले मलाई, कतिखेर आएको त्यो मान्छे, केही खबर नै दिनस् त, हामी लिन आउँथ्यौँ नि तल बेसीसम्म। काकीले त आज बस छुट्यो, साथीकोमा बसेकी छे भन्नुहुन्थ्यो। फेरि तेरो साथी को छ र बजारमा, कसको घरमा बसिस् त? साथीहरूले जिस्काउँदै भने। मैले डराउँदै उसको अनुहारमा हेरेँ, कतै उसले सबै कुरा भन्छ कि म र ऊसँगै बसेको हो भनेर। बस यति कुराको डर थियो मनमा। म केही पनि बोल्न सकिनँ। के भयो भन्न, कहाँ बसे कि, के हुन्छ र भनेर साथीहरूले भन्न कर गर्दै थिए। मैले हतारिँदै साथीको घरमा बसेकी, किन चाहियो तिमीहरूलाई, खुरुक्क पानी भर न, यति भने। किन रिसाएको, के भयो, मन छैन भने नभन, तर नरिसाउन हामीसँग त। साथीहरूले मलाई फकाउन खोज्दै थिए। म किन रिसाउनु तिमीहरूसँग, तिमीहरूसँग धेरै दिनपछि भेट भएको छ आज। बरु के छ खबर तिमीहरूको, अनि घाँस काट्न जाने होइन त आज? मैले साथीहरूलाई सोधेँ। जाने हो बेलुकी पख, साथीहरूले जवाफ दिए। ए ल ल, म त गएँ, घरमा काम छ, फेरि मेरो घरमा पाहुना आउनुभएको छ, तिमीहरूलाई त थाहा छँदैछ नि मेरी आमाको बानी कस्तो छ भनेर। यति भन्दै म त्यहाँबाट हिँडेँ। ऊ त्यहीँ थियो पँधेरोमा, मुख धुन आएको रे। साथीहरूसँग भनेको मैले सुनेकी थिएँ, तर म उसँग बोलेकी थिइनँ, गाउँघरमा नराम्रो नजरले हेर्छन् भनेर। उसलाई चिने पनि नचिनेको जस्तो गर्दै घरतिर जाँदै थिएँ। मैले कम्मरमा गाग्री राखी हिँड्दाखेरि मलाई नै हेरिरहेको थियो उसले। गाउँले पहिरनमा थिएँ म, टाउकोमा पछ्यौरी, लुङ्गी, चोलो अनि कम्मरमा पटुकी बाँधेकी। उसले मलाई अचम्म मान्दै हेरिरहेको थियो। म घर पुग्दा आमाले गोठको काम गर्दै हुनुहुन्थ्यो। म गाग्रीभित्र लिएर गएँ। आमा, हाम्रो घरमा को पाहुना आएको हो र? मैले त देखेको पनि छैन त, कता छन्? आमालाई सोधेँ। आमाले केही पनि जवाफ दिनु भएन। आमाले सपना, चिया बनाऊ त हामी सबैलाई, लौ दुध भन्ने गोठमा बोलाउनु भयो। म गोठबाट दुध लिएर आएँ। किन किन धेरै खुसी थिएँ अचानक उसलाई देखेपछि। मनमा डर पनि थियो अलिकति, यदि कसैलाई भनिदियो भने हामी सँगै बसेको भनेर। यिनै कुरा सोधे आगो फुक्न थालेँ मैले र एकैछिनमा चिया पनि पाक्यो। मैले आमालाई चिया खान बोलाएँ, तर आमा आउन ढिला गर्नुभयो। म पाहुनाको कोठामा गएँ चिया लिएर। ढोका खुला नै थियो, भित्रबाट आवाज आयो, आउनुहोस् न भित्र। म चिया लिएर भित्र गएँ। उसले सर्ट लगाउँदै थियो। म लाज मान्दै पछाडि फर्केर आफ्नो आँखा बन्द गरेँ। आँखा बन्द गर्दै चिया लिनुहोस् भन्दै बोलाएँ उसलाई। आँखा त खोल्नु अनि बल्ल चिया दिनुहोला, उसले भन्यो। मैले बिस्तारै आँखा खोलेर उसलाई हेरेँ। एकैछिनसम्म अचम्ममा परेँ म, उनी मेरो घरमा पाहुनाको रूपमा आएको देखेर। कस्तो अचम्म हो, यादमा मात्र नभएर मेरो घरमा पाहुना पनि उनी आएको। मैले उसलाई चिया दिएर केही नबोली त्यहाँबाट बाहिर आउन थालेँ। उसले मलाई पछाडिबाट बोलाउँदै भन्यो, कसम मलाई थाहा थिएन यो हजुरको घर हो भनेर। म राति आएको बास माग्न, तर यहाँको मान्छेहरू कति लोभी हो के, कसैले बास नै दिएनन्। अनि फेरि रात धेरै भएको थियो, हजुरको घरमा आएँ, बास दिनुभयो हजुरकी आमाले। धेरै नै मनकारी हुनुहुँदो रहेछ। राति भोक पनि लागेको थियो, खाना पनि दिनुभयो। म केही पनि बोल्न सकिनँ, तर उसको कुराले मन साह्रै खुसी थियो।
अनि फेरि हामी सँगै साथ थियौँ भन्ने कुरा थाहा भयो भने के हुन्छ भन्दै उसँग कुरा गर्न थालेँ मैले। उसले मलाई सम्झाउँदै भन्न थाल्यो, हामी एकअर्कासँग पहिले नै भेटेको र सँगै बसेको कुरा नभन्नु न, कहिले नदेखे जस्तो गर्नुपर्छ। हजुरको नाम सपना हो र? उसले आश्चर्य मान्दै सोध्यो मलाई। म धेरै नै खुसी छु पुनः हाम्रो भेट भएकोमा, फेरि त्यो पनि हजुरकै घरमा, उसले हाँस्दै भन्यो। यत्तिकैमा आमा पनि त्यहीँ आउनुभयो। म डराएकी थिएँ, सायद आमाले हाम्रो कुरा सुन्नु भएनछ। म चिया दिन आएको आमा। यति भन्दै कोठाबाट बाहिर निस्केर भान्सातिर लागेँ खानाको तयारी गर्न। बाबु, तपाईँ पनि भान्सातिरै गएर बस्नु, म घाँस काटेर आउँछु, आमाले भन्नुभयो। आमा चिया पिएर जानुभयो घाँस लिन। ऊ पनि भान्सामै आयो। म आगो फुक्दै थिएँ। सायद मेरो अनुहारमा कालो लागेको थियो होला। ऊ मलाई नै हेरेर हाँस्दै थियो। म किन हाँस्नुभएको हजुर भन्दै थिएँ। जति भने पनि उसको हाँसो रोकिएन। यत्तिकैमा भान्साबाट उठेर जान लागेको थिएँ। उसले मेरो हात समातेर अनुहारमा लागेको कालो पुछिदियो। म हतारिँदै त्यहाँबाट बाहिर निस्किएँ। ऊ मेरो अगाडि नै आयो। के हजुरले मलाई आफ्नो गाउँ घुमाउनुहुन्न र सपनाजी? उसले मलाई सोध्यो। म त केही पनि भन्न सक्दिनँ, आमालाई सोध्नुपर्छ। यति भन्दै म तरकारी लिन बारीमा गएँ। म केही बेरपछि आउँदा ऊ त्यहाँ थिएन। मैले सोचेँ सायद ऊ आफ्नो कोठामा होला, तर ऊ भान्सा कोठाभित्र लुकिएर मलाई नै पर्खिरहेको रहेछ। म तरकारी लिएर जाँदा पनि मलाई नै हेर्दै थियो। हजुर यहाँबाट आफ्नो कोठामा जान सक्नुहुन्छ, म खाना बनाउँछु, मैले उसलाई भनेँ। म किन जाने हो र, म पनि हजुरसँगै खाना बनाउँछु नि, उसले भन्यो। झन् मेरो हात त एकदमै मिठो छ, तपाईँ औँला चाटेको चाटै गर्नुहुनेछ। जति भने पनि ऊ त्यहाँबाट जान मानेन। म खाना बनाउन थालेँ। ऊ मलाई नै हेर्दै थियो। एकअर्कालाई हेर्दा हेर्दै कतिखेर खाना तयार भयो थाहा नै भएन। अब त खाना पनि पाक्यो, अब त जाने होला नि बाहिर। मेरो त गोठमा काम छ, म त जान्छु। यति भन्दै म त्यहाँबाट उठेको के थिएँ, उसले के काम छ र भन्दै मेरो नजिक आएर उभियो। मेरो टाउकोमा बाँधेको पछ्यौरी झिकेर मेरो कपाल चलाउँदै भन्न थाल्यो, आहा कति राम्रो देखिएको, किन छोपेको यति राम्रो कपाल? म लामो लामो सास लिँदै त्यहाँबाट बाहिर जान लागेको थिएँ। उसले मेरो हात समातेर आफूतिर तान्दै भन्यो, अब त भगवान पनि मेरो साथमा छ, अनि फेरि मौसम पनि हाम्रो साथमा छ भने किन मैले समय खेर फाल्नु? उसका ती कुराले मेरो मुटुको चाल बढ्न थाल्यो। मैले केही पनि भन्न सकिनँ। ऊबाट आफ्नो हात छुटाएर गएँ त्यहाँबाट। ऊ पछि पछि सपना भन्दै आयो। म गोठबाट बाख्राको सानो पाठी लिएर घरको आँगनमा लिएर खेलाउँदै थिएँ। हावा चलिरहेको थियो। ऊ मलाई नै हेर्दै थियो। म केही पनि बोलिनँ, न ऊ मसँग नै बोल्यो। ऊ केही नबोली आफ्नो कोठामा गएर क्यामेरा लिएर आयो। उसले मेरो फोटो खिच्न के लागेको थियो, त्यतिकैमा मेरी आमा आउनुभयो। अनि उसले कपाल कनाउँदै आन्टी हजुरको फोटो खिचौँ भन्न थाल्यो। मैले उसलाई हाँसेर हेर्न थालेँ। मैले आमालाई पानी ल्याएर दिएँ अनि खाना खान जाऊँ भन्दै हामी भान्सातिर लाग्यौँ। खाना खाएर आमा छिटै उठ्नुभयो। आमा बाहिर जाने बित्तिकै उसले मै खान पाइन्छ भनेर सोध्यो मलाई। मैले रिसाउँदै के भनेको हजुर, फेरि भन्नु त भनेर भने। उसले फेरि पनि मै खान पाइन्छ र भन्यो। मैले आमालाई बोलाएँ। आमा आउनुभयो। उसले नडराइकन आन्टी मै खान पाइन्छ भनेर सोध्यो आमालाई। आमाले ठेक्कीबाट मै झिकेर दिनुभयो उसलाई। मैले पछाडि फर्केर सरी भने। उसले हाँस्दै कुन मै सोच्नुभएको सपनाजी भनेर सोध्यो मलाई। म कुरा तिमल्दै छ्या होइन केही पनि सोचेको भन्दै खाँदै गरेको खाना लिएर बाहिर गएँ। आमाले किन हाँसेको सपना भनेर सोध्नुभयो मलाई। उसले पनि त्यही त है आन्टी, सपनाजी किन हाँस्नुभएको भन्दै आमाको साथ दिन थाल्यो। खाना लिएर बाहिर किन आउनुभएको भन्दै पनि हाँस्यो। पँध्यारोमा पानी लिन जाँदा साथीको कुरा सम्झेर हाँसेको भन्दै भाँडा लिएर धारामा गएँ। ऊ पनि खाना खाइसकेर त्यहीँ आयो। म भाँडा माझ्न लागेको थिएँ।
गाग्रीबाट पानी झिकेर उसलाई दिएँ हात धुन भनेर। उसले सपनाजी म पनि हेल्प गर्छु नि भाँडा माझ्नको लागि भन्यो। म नाइ नाइ भन्दै थिएँ, तर ऊ जबरजस्ती भाँडा माझ्न थाल्यो। आमाले कति सहयोगी बाबु भन्नुभयो, सबै काम मिलेर गर्नुपर्छ उसले भन्यो। आमा भित्र जानुभयो। उसले हातमा पानी झिकेर मलाई छ्याप्ने कोसिस गर्दै थियो, तर आमाको आँखा हामीबाट त्यति पनि टाढा भइसकेको थिएन। म भाँडा माझेर भित्र गएँ चुलो पोत्न। हातमा रातो माटो लागेको थियो अनि घाम पनि निकै चर्को थियो। म आफ्नो अनुहारको पसिना पुस्न खोज्दै थिएँ। मेरो हातको माटो मेरो अनुहारमा लागेछ। दुवै हातमा माटो थियो। उसले गाग्रोबाट पानी निकाल्दै भन्यो, सपनाजी तपाईँको अनुहारमा माटो लागेछ, एकछिन पख्नुहोस् है भन्दै मेरो नजिक आउन थाल्यो। म टाढा जान खोज्दै थिएँ। एक्कासी चिप्लिन पुगेँ। उसले समातेर निधारमा लागेको माटो पुछिदियो। म हतारिँदै टाढा सरेँ। ओ सरी सपनाजी, उसले भन्यो, मैले हजुरलाई thank you भन्नुपर्ने हो, हजुरले किन सरी भन्नुभएको? मैले उसलाई सोधेँ। आमा म पानी लिन गएँ है भन्दै म धारातिर लागेँ। मनले त ऊ पनि सँगै आइदिए हुन्थ्यो नि भन्दै थियो, तर ऊ घरमै बस्यो। मैले अलिकति टाढा पुगेर लुकिएर हेरेकी थिएँ। ऊ घरमै थियो। ऊ आउँथ्यो होला सायद यदि मैले आवाज दिएको भए, तर मनको कुरा कसरी थाहा हुन्छ र। तर म निकै खुसी थिएँ। आफूलाई थाहा थिएन के भएको थियो मनलाई भनेर। धारामा गएर पानीसँग खेल्थेँ एक्लै, तर किन किन मलाई महसुस भइरहेको थियो ऊ त्यही पछि पछि आएको छ भनेर। तर मैले पछाडि फर्केर हेर्दा त्यहाँ